आज हाम्रो फ्रेममा हुनुहुन्छ बुटवलबाट आउनुभएका पर्यटकहरू हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँहरू।
नमस्कार,
शुभ नाम यहाँको?
मेरो
यहाँको?
मेरो ममता अधिकारी।
आज घुम्नको लागि भनेर धरान आउनुभएको छ होइन?
हजुर हजुर।
खास विशेष घुम्ने त्यसो उद्देश्य केही छ कि?
अब हामी यही टुरमा आएको, हामी बुटवलदेखि हाम्रो आफ्नो टोलदेखि आमा समूह बा समूह मिलेर अनि हामी आएको। त्यही हो, अब यही हेऱ्यौँ, अब राम्रो लाग्यो, त्यही हो।
संस्थाबाट आउनुभएको?
हजुर, हामी संस्थाबाट आएको, हामी मिलन
ए, के संस्थाको नाम पनि भनिदिनुहोस् न।
मिलन टोल आमा समूह।
टोल।
ए, भनेपछि त्यो चोकमा पर बस लामो लामो तपाईँहरूको होला सायद।
हजुर हजुर।
कतिजना आउनु भएको छ?
हामी कति
बसलाई टार्गेट गराएर हो क्या,
हजुर,
खिच
72जना आयौँ।
72जना।
हजुर, दुईवटा बसमा।
दुईवटा बसमा आउनुभएको रहेछ। शानदार बसहरू चाहिँ यता छिर्न नसकेर त्यतै रोकेर राखेको रहेछ।
हजुर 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 हजुर।
सबै ठाउँ घुमिसक्नुभयो?
होइन, हामी उता त्यो टारबाट घुमेर सिधै।
भेडेटारको भ्यू टावर हेरेर अनि हामी यता आएको डाइरेक्ट।
अब
ए, भर्खर आउनु हुँदै कि घुमिसक्नुभयो यो ठाउँ?
हजुर, हामी उता घुमेर यता आइयो।
उता भेडेटार
हिजो उहाँ बस्न गइयो, अनि आज अहिले उताबाट डाइरेक्ट आइयो।
डाइरेक्ट।
अब हामी यता त्यो कुन ठाउँ भने त्यहाँ बासा बस्न जान्छौँ, यहाँ कुनमा भन्नुभएको
ए, बर्दिवास,
बर्दिवास
बर्दिवास बासा बस्न गइन्छ।
अनि जानकी मन्दिर।
त्यसपछि हामी जनकपुर गएर जानकी मन्दिरमा घुमिन्छ, अनि हामी बुटवल फर्किन्छौँ।
जानकी मन्दिर। आज यो ठाउँ चाहिँ सबै घुमिसक्नुभयो? संस्कृति पुरै घुमियो, माथि आरा काट्ने ठाउँदेखि सबै।
हजुर, हामी यो घुम्यो, यो एरिया चाहिँ त माथि गइएन।
ए, किन अनि? उही त्यही त हो, यहाँ आरा काटेको ठाउँ, त्यो ढुङ्गा उचालेको
मासतिर अलिकति मासतिर थोरै।
होइन, मैले उसमा हेरेको थिएँ।
उही छ त।
हजुर, ढुङ्गाहरू उचालेको
त्यहाँ टाइम पनि भएन, हाम्रो गाडी हिँड्न लाग्यो कि।
ए ए, टाइम त्यसो भएर है।
जस्तै अब यहाँनिर तपाईँहरू आउनुभन्दा अगाडि यो धरानको विषयमा तपाईँहरूलाई कति जानकारी छ?
जानकारी हामीलाई अब युट्युबहरूमा त हेरिन्छ होइन, अब त्यसैमा हेरेको आधारमै आएको हामी त।
त्यही हो, युट्युबहरूमा हेर्ने हो,
हजुर,
त्यही हो।
ए,
तपाईँहरूले यो श्रम संस्कृति पार्क हेर्नु भएको छ?
हजुर, अहिले अब त्यहाँबाट हेरेर अनि यसरी हेर्न हामी आएको के।
त्यो त अब
ए,
राम्रो छ, सबै कुरा राम्रो लाग्यो। हाम्रो कसले अरे हर्क
अर्को साम्पाङ मेयर, तपाईँहरूले प्रत्यक्ष रूपमा त भेट्नु भएको छैन होला?
हजुर, नै भेटेको छैन।
नै भेटे छैन,
आज श्रमबार पनि थियो, श्रमदान गर्न जानु भएन?
आज भेट्ने भनेको पनि हो, कुरा गरेको, कल गर्नुभएको थियो हाम्रो उता अरू दाईहरूले, तर आज बाहिर जानुभएको भएन, टाइम मिलेन भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। आज विशेष गरेर
श्रमदान गर्न जानुभएको
हजुर, आज चाहिँ गर्ने भनेरै आज ढिला ढिला गरिरहेको थियौँ, अनि भएन पछि फेरि खै के
श्रमदानको दिन, आज शनिबारको दिनलाई चाहिँ
ए, समय अलिक छोटो रहेछ यहाँहरूको त्यही भएर।
भयो के। त्यही भएर
समय छोटो भयो, उहाँको समय मिलेन, हामीलाई भेट्न लेखेन, त्यही होइन।
हजुर, श्रमदान जानुभयो भने भेट हुन्थ्यो, जे श्रमदान जान यहाँको टाइम मिलेन, टाढाबाट आउनुभएको छ।
जस्तै अब यस्तो नै होइन, अब नेपालको परिप्रेक्ष्यमा धरानलाई कुन नजरले हेर्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो भयो, मैले एकदम रियल्ली भन्छु है, यस्तो कस्तो भयो मलाई अहिले म अवलोकन गर्दै गर्दै आउँदा पनि मलाई कस्तो फिल भयो भन्दा धरान चाहिँ जस्तो सोचेँ भन्दा पनि मलाई एकदम राम्रो लाग्यो कि।
हजुर है,
बजार
बजारहरू यताउति घरहरू सो एकदमै राम्रो के, यस्तो प्रिटी प्रिटी घरहरू होइन। अनि एकदम टावरबाट माथिबाट हेर्दा पनि सबैकै एउटै कलरमा, ब्लू कलरमा कस्तो छक्क देखेको कि, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदम। बजारहरू यताउति राम्रो लाग्यो एकदम, घरहरू पनि राम्रो के, सबै एकदम मिलाएर बनाएको के। हामीले आउँदा चाहिँ यसो हेरिरहेको थियौँ कि उसबाट, सोचे भन्दा पनि राम्रो पायौँ, यो चाहिँ हो, राम्रो लाग्यो।
जस्तै बुटवल तपाईँको क्षेत्र
अझै मैले यो पनि कुरा गरेँ कि बुटवल हामीले बुटवललाई किन यस्तो गराउन सकिरहेनौँ, कस्तो राम्रो भएको। मैले भनेको थिएँ है गाडीमा आउँदा दिदीलाई मैले यो कुरा गरिरहेको थिएँ, हाम्रो चाहिँ यत्रो भयो किन हुन सकेन होला, यस्तो राम्रो बनाएको धरान, हामी त बल्ल आयौँ होइन, थाहा थिएन नि
हजुर
फर्स्टचोटि आयो
त्यसरी, अनि भन्दै यस्तो कुरा गर्दै आएको थियौँ कि गाडीमा चाहिँ, त्यो चाहिँ भएको थियो।
हजुर। ए ए
गाडीमा, हामी हेर्दै हेर्दै आयो।
ए भने चाहिँ सोचे भन्दा केही फरक पाउनुभयो धरानलाई?
हजुर, राम्रो लाग्यो एकदम। धेरै बजार नि राम्रो, ठुलो बजार रहेछ। जस्तो हाम्रोमा हामी बुटवलमा चाहिँ के खोज्ने भन्ने उयो अलिकति थाहा भएकोले मात्रै किन्न जान सक्थ्यो भने यहाँ चाहिँ धेरै कुराहरू सो अप हुँदो रहेछ कि, त्यसले गर्दा चाहिँ कहाँ के छ भन्ने कुरो ठ्याक्क आफ्नो नजरले ठ्याक्क भ्यू देख्दो रहेछ कि, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदम।
हो,
जस्तो हाम्रोमा चाहिँ छनलाई सबै कुरा पाउँछ, तर भित्र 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 हुन्छ, त्यो अलिकति अलिक थाहा नपाउनेले त मेसो पाउँदैन कि कहाँ के पाउँछ भन्ने पनि त्यस्तो राम्रोसँग थाहा हुँदैन कि।
हो।
अब हामी नै कति वर्ष भयो बसेको, अझै राम्रोसँग त हामी पनि मेसो पाउनौँ होइन दिदी, त्यस्तो हुन्छ कि।
ए, जस्तो यहाँको ठाउँबाट जुन धरान घुम्न आउनुभएको छ, हाम्रो पनि धरान जस्तै बनाउन पाए हुन्थ्यो भन्ने जुन यहाँले
त्यही त सोचेँ
होइन, त्यो चाहिँ महसुस भइरहेछ है, हामीलाई भइरहेछ त्यो
एकदमै हो, महसुस भइरहेको थियो त्यो बजार क्षेत्रतिर हेरेर चाहिँ।
ए
बजारहरू होइन, त्यतातिरहरू सब चिज देख्दाखेरि त्यो पनि हाम्रो ठाउँमा लगेर बनाऊ अनि यो विकास गरौँ भन्ने हामीलाई चाहिँ लागिरहेछ।
मलाई
त्यसो है। अब धरानको सबलमा, धरानमा चाहिँ अब मेयर एक्लैले गरेको होइन, यहाँको सबै पब्लिक, हामी तपाईँ हामी मिलेर नै बनाएको हो, किनकि हजुर अब त्यो चाहिँ के छ यो?
हो होइन, हामी पनि मिल्छौँ, हामी पनि बनाउँछौँ, देखेर गइयो होइन, हामी पनि घुम्न गइन्छ होइन।
हजुर
परार पनि पोहोर साल पनि गएको हो, पोखरा
हजुर
होइन, हामीले चाहिँ यस्तो सोचेको कि किनकि हाम्रो पनि त बुटवल एउटा राम्रो हो नि त, तर हामीले किन बुटवललाई अझै राम्रो बनाउन, हाम्रो बुटवल नगरपालिकाभन्दा उतापट्टि तिलोत्तमा नगरपालिका हो कि, त्यो चाहिँ एकदम राम्रो हो कि त्यहाँको मेयरले एकदम राम्रोसँग एकदम जाँदा आफूलाई नै थाहा हुन्छ कि त्यो मैले भने भन्दा पनि सबैलाई थाहा भएकै कुरा हो, सबै बुटवल पब्लिक सबैलाई थाहा भएकै कुरा हो।
धानदुर्ग गएको हो हामी होइन।
त्यो हुन सकेन भने चाहिँ अलिकति हामीलाई पनि लाग्छ कता कता।
ल अब हामीले समय दिन
हस्
हामी अब
सकेनौँ, हाम्रो
ए हस्, हुन्छ
जानलाई
परिचय लिनेमा हाम्रो ल धेरै धेरै
हुन्छ, हस्
ल
धन्यवाद
हस्, धन्यवाद,
धन्यवाद।
हजुरहरूलाई।
यहाँहरू आइदिनु भयो, खुसी लाग्यो।
हस्
र धरानबाट चाहिँ धेरै कुराहरू चाहिँ हजुरहरूले पनि अवलोकन गरेर फर्किनु होला र हजुरको बुटवलमा पनि हामीलाई पनि निम्तो गर्नु होला है।
हजुर हस्।
म एउटा क्वेसन तपाईँहरूलाई, अब जस्तै तपाईँहरूको त जनप्रतिनिधि मेयर भनेको कुनै पार्टीबाट होला होइन, तर यहाँ भनेको स्वतन्त्रबाट हुनुहुन्छ
ए अँ हो, स्वतन्त्र
यहाँ स्वतन्त्रबाट हुनुहुन्छ नि
है?
कुरा भइसकेको
त, भइसक्यो, हामीलाई सबै थाहा छ।
यहाँ
स्वतन्त्र भएको
यो हामी
स्वतन्त्रबाट हुनुहुन्छ।
हामीले त्यही गरेको स्वतन्त्र भएको भएर अनि ब्लू कलर चुज गरेको हो भन्दै यसै यसै कुरा गर्दै आइरहेको थियौँ कि हामी, राम्रो लाग्यो कि एकदम।
पनि अब त्यो उसकै हो, कुरा गर्दै आएको कि उहाँको चाहिँ राम्रो रहेछ सबै कुरा,
हजुर एकदम।
भनेपछि हर्क साम्पाङले जुन खालको अभियान चलाइराख्नु भएको छ तपाईँहरूले सामाजिक सञ्जालहरूमै हेरेर नै थाहा पाउनु भएको छ है?
हामीले हेरिरहन्छौँ, एकदम हेर्छौँ हामीले।
कस्तो लाग्छ त्यो जुन अभियान चलाइराख्नु भएको छ, श्रमको अभियान चलाइराख्नु भएको छ, त्यो अभियानले देशलाई कतिको टेवा पुग्ला?
अहिलेसम्म देखाइ अनुसार राम्रै भएको, अहिलेसम्म हामीले देखे अनुसारको चाहिँ राम्रै गर्नु भएको रहेछ।
काम राम्रै छ हजुर, हामीलाई पनि मन पर्यो, हामीले नि हामीलाई चाहिँ पर्सनली भेट्ने भनेरै गएको तर समयले अलिकति
अब हामीले नपाएको हो कि
ठिक छ।
मिलेन, त्यही हो।
हाम्रो पनि अब उहाँको पक्षका पनि हुनुहुन्छ होइन, अर्को पक्षका पनि छौँ होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब जहाँ पनि भइहाल्छ होइन,
हुन्छ।
तर म चाहिँ केही होइन, म चाहिँ केही होइन अहिलेसम्म।
नभएको त होइन होइन, तर हामी छैन, हामी उहाँको पक्षका पनि छौँ, अर्को पक्षका पनि छौँ, हामी सबै छौँ
जे सबै तपाईँ हामी सबै एउटै मिल्नुपर्छ र हामी एउटै सन्तान हो र हामी हाम्रो नेपाल हो, हामी नेपाली सबै
एउटै। मिल्नुपर्छ। त्यही त।
हामी नै मिलेर सबै गर्नुपर्छ त्यो त हो।
मिलेर बनाउनुपर्छ। आज चाहिँ विशेष गरी हाम्रो
दर्शकवृन्द नमस्कार। एकजना हुनहार, एउटा सानो मान्छे हुनहार श्रमदाता भाइ हुनुहुन्छ र उहाँसँग म जोडिन चाहन्छु र उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, हजुरको नाम भनिदिनु त।
नमस्ते नमस्ते। मेरो नाम चाहिँ दिल्ली समाल मगर। म चाहिँ धरान 15मा बस्छु।
हजुर, तपाईँ निकै लामो समयदेखि नै यो श्रमदानमा जोडिराख्नु भएको छ है?
हजुर, 2 वर्ष जति भयो, 2 वर्ष भयो कम्प्लिट, 2 इयर्स।
2 वर्ष जति भयो। तपाईँ यो श्रमदानमा कसरी जोडिन आइपुग्नु भयो त पहिलोचोटि चाहिँ?
पहिलोचोटि मेरो मनासी यो साम्पाङ सरले जितेदेखि नै श्रमदान आउनु मन लाग्थ्यो।
हजुर हजुर
अब गाडी कहाँदेखि श्रमदान कहाँ जाने, कुन ठाउँमा हुन्छ त्यो थाहा हुँदैन थियो। भिडियोमा मात्रै देख्थेँ, गाडी कहाँ लाग्छ, कहाँ हो ग्रिन टी, त्यो पनि थाहा थिएन मलाई, केही थाहा थिएन, केही थाहा थिएन।
हजुर। ए, तपाईँलाई केही थाहा थिएन है?
अनि मलाई बाबाले चाहिँ गाडी यहाँ चोकमा लाग्ने रहेछ, चोकमा लाग्ने रहेछ, यो श्रमदानकै गाडी रहेछ, लुगा लगा हिँड श्रमदान।
हजुर हजुर,
मलाई पहिलो दिन उहाँले नै मलाई डोराउनु भयो बाटोमा, अनि ल्याएर त्यहाँ गाडी भएको ठाउँसम्म छोडिदिनु भयो।
बाबाले नै
अनि त्यहाँदेखि चाहिँ म दैनिक आउनु थालेको, दैनिक दैनिक।
दैनिकै है? जस्तै हर्क साम्पाङको यो श्रमदानमा जोडिसकेपछि र जोडिनुको उद्देश्यहरू के थियो त तपाईँलाई? तपाईँमा चाहिँ त्यस्तो उद्देश्यहरू चाहिँ के थियो त? त्यो
मेरो उद्देश्यहरू केही थिएन, म चाहिँ एक श्रमदाता भएर श्रम गरिराख्ने चाहन्छु
एउटा देशको निम्ति श्रमदान गरेर के लाग्छ भाइ तपाईँलाई, देशमा श्रमदान गरेपछि देश बन्ला?
देशको निम्ति। देश बन्छ, बन्नेछ, हजुर, बनाइराखेको छौँ हामी, उदाहरण छ, हजुर, योगदान धेरै छ श्रमदानमा।
देश बन्छ है? उदाहरण छ नि त होइन, अब अन्य देशहरू पनि त छ नि त होइन? जस्तै भाइलाई जति थाहा भएअनुसार भाइ यहाँ श्रमदानमा जोडिनुभन्दा अगाडि यो धरानको परिस्थिति कस्तो थियो र अहिलेको परिस्थिति कस्तो छ, कति डिफ्रेन्ट पाउनुभयो?
धेरै डिफ्रेन्ट भयो। अब उहाँ हर्क साम्पाङ आउनुभन्दा अगाडि कस्तो थियो र के अरे अहिले कस्तो भएको छ, धेरै डिफ्रेन्ट भएको छ, धेरै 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 धेरै।
धेरै डिफ्रेन्ट छ है। त्यतिखेरको जनताले पानी है पिउनमा धौधौ थियो,
हजुर, धरानमा दुःख थियो पानीको। अब हिउँदो महिना आउने बित्तिकै, सुरु हुने बित्तिकै हाम्रो असोज कार्तिक लाग्ने बित्तिकै अब पानी सर्टेज हुने, अब त्यहाँ कहाँ कहाँ खोज्नु जानुपर्ने।
अहिले आएर
अब म अब हजुर, मैले अब म यहाँ धरानमै जन्मेँ, धरानमै हुर्केँ।
ट्याङ्कीको पानीहरू होइन?
अब मैले अब पानीको दुःख भोग्नु पऱ्यो। मैले अब मेरो बाबाको साइकल थियो, मै साइकलमा पानी लिन जान्थेँ तल स्यामचोक, मेरो घर खोला छेउमा छ, के स्कुलदेखि तलतिर।
हजुर।
म स्यामचोक जान्थेँ पानी लिनु, विशाल चोक तलतिर जान्थेँ, यता तिनकुने तल तिनकुनेको जङ्गल यो विश्वकर्मा मन्दिरतिरसम्म पनि पुग्थेँ।
अनि बेलुका बेलुका
आज त्यो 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 स्थिति छ कि छैन अहिले?
अहिले त्यस्तो स्थिति छैन। 2 दिन बिराउँदै एक दिन बिराउँदै हाम्रो घरमा चाहिँ दिन बिराउँदै आउँछ पानी। अनि अब प्रशस्त आइरहेको छ, तर दुःख सर्टेज भएको छैन, त्यस्तो साह्रो छैन।
तर प्रशस्त होइन? छैन त्यस्तो। ए भनेपछि हर्क साम्पाङको अभियानमा जोडिनु तपाईँको लागि एउटा फाइदाको कुरा भयो होइन?
हजुर, देशको लागि योगदान पनि भयो र के अरे धेरै के अरे साथीभाइहरू आफूभन्दा ठुलोहरूसँग भेटघाट भयो, चिनजान भयो।
धराने जनतालाई फाइदा भयो। त्यही त भाइ, अघि पनि कुरा भयो, तपाईँ जतिको उमेर एजको मान्छे त आज हाँस्दै खेल्दै डुल्ने घुम्ने एउटा रमाइलोपनमा झुम्ने एउटा उमेर हो, तर तपाईँ त आज यो देश बनाउने एउटा अभियानमा लाग्नु भएको छ।
हजुर हजुर हजुर
आज संसारले पनि चिन्नुभयो तपाईँलाई।
हजुर हजुर
भाइलाई म एकदमै शुभकामना भन्न चाहन्छु, यसरी नै अगाडि बढ्नु होला होइन?
हजुर, धन्यवाद।
र यो देश बनाउँछु भन्ने छ तपाईँलाई पनि?
हजुर, देश अब हर्क साम्पाङ सरले अगाडि बढ्नुहुन्छ भने म उहाँलाई साथ दिनेछु।
हर्क साम्पाङ सर जति अगाडि बढ्नुहुन्छ तपाईँ साथ दिनुहुन्छ।
जति अगाडि बढ्नुहुन्छ म साथ दिनेछु। म जस्तो युवाहरूले साथ दिनुहुनेछ भन्न चाहन्छु।
जस्तै तपाईँ भोलि हर्क साम्पाङको ठाउँमा तपाईँ उभिनु पर्यो भने पनि तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
आज त नहोला, केही 10-8 वर्षपछि होइन, त्यस्तो यदि पऱ्यो भने तपाईँ उभिन सक्नुहुन्छ है?
अब केही वर्ष पछाडि। हजुर हजुर, सक्छु।
तपाईँमा त्यति चाहिँ क्षमता छ।
छ हजुर।
ल हुन्छ, धन्यवाद तपाईँलाई। ठ्याक्कै अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म 18 लागेँ, अब 19 लाग्नु लागेको छ।
ए यति सानो 19
18 वर्षले त 19 लाग्यो, तर महिनाले चाहिँ छैन।
महिनाले छैन। ल यति सानो मान्छेको यति ठुलो विचार, महान विचार, सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई म भन्न चाहन्छु, यति सानो मान्छेको यति महान विचार छ। दर्शक श्रोताहरूले भाइलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु। हुन्छ भाइ, छोटो कुरा गर्यो, केही भन्न चाहनुहुन्छ?
सबैले देश विदेशबाट हेरिराख्नुभएका अब
मेरो च्यानलको नाम चाहिँ मकालु हिमाल अनलाइन टिभी हो।
हजुर, मकालु अनलाइन हिमालयन टिभीलाई के अरे साथ सपोर्ट गर्नुहोस् र देश विदेशबाट हेरिराख्नु भएको सम्पूर्णलाई के अरे साथ सपोर्ट यसरी नै माया गरिराख्नुहोस् भन्न चाहन्छु। र धरानबाटै हेरिराख्नु भएको छ भने श्रमदान गर्न आउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद भाइ, Thank you.
स्वागतम।